चाइनातिर अलिकति नजिक भएको थाहा पाउन साथै चाहिँ म चाहिँ भारत चाहिँ सशङ्कित भइहाल्ने, अमेरिका झन् जागिहाल्ने, के हो चाइनासँग नजिक भएको भन्ने भने चाइनासँग अलिकति नजिक भएको मात्रै गन्ध मात्रै पायो भने पुग्छ, इण्डिया चाहिँ जागिहाल्छ, अमेरिका जागिहाल्छ, अनि पश्चिमाहरू जागिहाल्छन्। पश्चिमा दिल्लीले सबभन्दा बढी प्रयोग त नेपाली काङ्ग्रेसले गर्छ नि, नेपाली काङ्ग्रेस मार्फत गराउँछ नि आफ्नो कामहरू। प्रभावशाली, तपाईँ प्रभावशाली भएर आउनुभयो भने तपाईँलाई पनि बिस्तारै तपाईँलाई चाहिँ भोलि चाहिँ भनौँ न, अब तपाईँको त अनम्यारिड हुनुहुन्छ होला, भोलि तपाईँका चाहिँ म चाहिँ होला तपाईँका चाहिँ कति हायर एजुकेसनको चाहिँ स्कलरसिप मिलाउनेदेखि लिएर तपाईँका भोलि सन्तान होलान्, सन्तानको एमबिबिएसको चाहिँ स्कलरसिपमा एमबिबिएस पढाइदिनेदेखि लिएर दुनियाँ तपाईँका चाहिँ आवश्यकताहरू सबै परिपूर्ति गरिदिन्छ, सबै गरिदिन्छन्। अनि त्यो गरिदिइसकेपछि त उनीहरूप्रति नतमस्तक भएर अनि कुरा चपाएर बोल्ने, कुरा दबाएर बोल्ने, कुरा लुकाएर बोल्ने, मिलाएर बोल्ने
ए भनेपछि कारण यो मिडियामा आउने यो नकारात्मकता भनेको त्यही हो।
शक्तिमा बसेका छन्, शक्ति केन्द्रमा बसेका छन्, तिनीहरू सबै यस्तै छन्, सबै चाहिँ उतैतिरबाट चाहिँ कतै न कतैबाट कनेक्सन भइसक्यो।
हो त्यसै। नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक आनन्दराम पौडेलजी। आज हामी उहाँसँग विशेष गरी अहिले केपि ओलीको विरोधमा जसरी प्रदर्शनहरू भइरहेछ, जसरी केपि ओलीको विरुद्धमा मान्छेहरू लगातार लागेको देखिन्छ मिडियामा या भनौँ सामाजिक सञ्जालमा, त्यसको विषयमा विशेष गरी हामी जान्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद, नमस्कार।
सो केपि ओली शर्माकै विषयमा कुरा गरौँ आज, किनभने केपि ओली शर्मा जब प्रधानमन्त्री बन्छन् नि उनको चौतर्फी विरोध भएको देखिन्छ कि यो अहिले मात्र होइन, भन्दा अघिल्लो पटक पनि त्यस्तै थियो होइन।
हजुर हजुर, ए हजुर हजुर,
जस्तो मिडियामा पनि उनकै विरुद्धमा बोलेकै देखिन्छ, अब अन्यतिर पनि त्यस्तै देखिन्छ। खासमा यो विरोधको पछाडिको कारण के देख्नु भएको छ? यो उनको विरोध हुनु पछाडिको कारण कुनै शक्ति हो कि या देशको पक्षमा काम गर्छन् भनेर कुनै शक्ति डराएको पो हो कि या अमुक शक्ति केन्द्रको स्वार्थ सिद्ध गर्छन् यिनले भनेर हो, के लाग्छ तपाईँलाई?
यसो छ, के छ भन्नलाई भने अमुक शक्ति केन्द्रको स्वार्थ सिद्ध गर्ने काममा त अरू पनि कम छैनन्। जस्तो कोही चाहिँ प्रष्टै रूपमा पनि आउँछन्, प्रष्टै रूपमा, जस्तो नेपाली काङ्ग्रेसले लुकाउँदैन धेरै। र अर्को कुरा के छ भने तपाईँ त्यही ठाउँमा शेरबहादुर देउवा आयो भने यत्रो किसिमको चाहिँ उनको चाहिँ विषयमा को कोलो यत्रो किसिमको हो हल्ला हुँदैन हुँदैन
हुँदैन हुँदैन हो। त्यसैले मैले यो चाहिँ नोटिस गरेको कुरा, प्रधानमन्त्री भएको यति थोरै दिनमा पनि यति धेरै विरोध चाहिँ किन त?
हुँदैन हुँदैन। उनको उनी पनि अब चाहिँ शक्तिमै छन्, शेरबहादुर देउवा शक्तिमै छन् नि। तपाईँको चाहिँ अब उनी त्यत्रो ठुलो सबभन्दा ठुलो पार्टीको केन्द्रीय सभापति छन् होइन। त्यसपछि उनी चाहिँ सत्तामै छन् उनी एक किसिमले होइन। उनी चाहिँ एक किसिमले भन्यो भने अब डिफ्याक्टो र डिजोरे भन्ने शब्द सुन्नुभयो होला। त्यो चाहिँ टर्मिनोलोजी हो, लेगल टर्मिनोलोजी हो। डिफ्याक्टो र डिजुरे भन्ने शब्द सुन्नुभएको छ होला। जुन चाहिँ के छ भन्नलाई भने त्यो देखिएको व्यक्ति अहिले जो अगाडि देखिएको छ त्यो चाहिँ नि अब डिजुरे हुन्छ। तर त्यो खास व्यक्ति चाहिँ जो हुन्छ, आधिकारिक व्यक्ति, वैध व्यक्ति, खास व्यक्ति चाहिँ औपचारिक व्यक्ति चाहिँ जुन हुन्छ नदेखिएको, त्यो चाहिँ डिफ्याक्टो हुन्छ। यो वास्तवमा डिफ्याक्टो चाहिँ शेरबहादुर देउवा हुन्। यो सत्ताको डिफ्याक्टो त उनी हुन्, या त केपि ओली त डिजुरे हुन् होइन।
हो
तर के छ भन्नलाई भने उनी सत्तामा भइरहँदाखेरिमा, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि डिफ्याक्टो शेरबहादुर देउवा नै हो।
हो हो
त्यसरी सत्ताको केन्द्रमा जसरी हुन्छ उनी चाहिँ फ्रन्टमा नदेखे पनि डिफ्याक्टो भइराखेकै हुन्छ र सत्ता सञ्चालन उनले गरिराखेका हुन्छन्। र बरु उनको चाहिँ श्रीमतीको अलिअलि चर्चा हुन्थ्यो, आजकल त त्यो पनि छैन। आर्जु देउवाको अलिअलि हुन्थ्यो, आजकल त्यो पनि छैन। र अहिले शेरबहादुर देउवाको त कहिले पनि भएन, तपाईँले भन्नुभएको ठिक हो। जब चाहिँ शेरबहादुर देउवा सत्तामा भइरहँदाखेरिमा, अझ फ्रन्टमै हुँदाखेरिमा पनि, कुर्सीमै हुँदाखेरिमा पनि, औपचारिक रूपमा कुर्सीमै हुँदाखेरिमा पनि उनको चाहिँ यति, उनको बारेमा यति चर्चा परिचर्चा टिका टिप्पणीहरू हुँदैनन्। यिनको चाहिँ किन हुन्छ? अब प्रश्न तपाईँको यही हो। यो यस्तो छ, हेर्नुहोस् के छ भन्नलाई भनेदेखि तपाईँको अलिकति चाहिँ म यहाँ चाहिँ कम्युनिस्टहरूको केही चरित्रको बारेमा पनि ख्याल गर्नुहोस्। कम्युनिस्टहरू चाहिँ के छ भन्नलाई भने विषयलाई अलिकति बढी अनावश्यक रूपमा चाहिँ उदिन्ने कोट्याइरहने पनि चलन हुन्छ एक त। उनीहरू अलिकति चाहिँ म के छ भने उनीहरूको यस्ता विषयहरू चाहिँ के छ भने उनीहरू हेर्नु, उनीहरूका बोली वचन हेर्नु अलिकति चाहिँ के छ भन्नलाई भने उनीहरू अलिक छुच्चा जस्ता, क्षुद्र बोली वचनमा पनि क्षुद्रता, अरूले न्याकेको जस्तो के अहङ्कारहरू, दम्बहरू, अलिक अलिक अरूलाई न्याकेर बोल्नुपर्ने। अब उनीहरू केपि ओलीका नजिकका किचन क्याबिनेट भन्छन् नि, किचन क्याबिनेटका मान्छेहरू हेर्नुहोस् त बोलेको होइन, तपाईँको सूर्य थापा बोलेको हेर्नुहोस्, सूर्य थापा बोलेको, तपाईँको चाहिँ यो गोकुल प्रसाद बाँसकोटा होइन, तपाईँको यिनीहरू बोलेका कति चाहिँ क्षुद्र अरूलाई न्याकेर बोल्नुपर्छ। विष्णु रिमालजीहरू त्यस्ता चाहिँ जति चाहिँ म चाहिँ छन् जम्मै अरूलाई चाहिँ न्याकेरै बोल्नुपर्छ। उनीहरूले बोल्छन्, तर काङ्ग्रेस पनि कम त छैन, कम त छैन।
बोल्न त सबै पार्टीकाले नै बोल्छन् यहाँकेर होइन, अब कङ्ग्रेसका पनि कम त छैनन्, अब माओवादीका पनि कम त छैनन्, तर पनि यो मैले विशेष गरी केपि ओली शर्माको विरोधको बारेमा कुरा गरेको होइन। अब अरूले के भन्छ, अब अरू सबै पार्टीमा सबै खालका मान्छे हुन्छ, जस्तो अब कङ्ग्रेसमा पनि छन्, एमालेमा पनि छन्, कङ्ग्रेसमा पनि छन्, तर प्रधानमन्त्रीको कुरा मात्र गरेँ मैले।
छन्।
प्रधानमन्त्री हुँदाखेरि चाहिँ उनको किन यति धेरै विरोध भने?
होइन, प्रधानमन्त्री भए बापतमा भन्दा पनि उहाँको चाहिँ म चाहिँ जुन शैली छ होइन, उहाँ चाहिँ केही न केही कुराहरू चाहिँ कोट्याइरहनुहुन्छ, अनावश्यक कोट्याइरहनुहुन्छ। अब त्यो बालेन शाहको चाहिँ म चाहिँ बारेमा टिका टिप्पणी गरेर बस्ने त होइन नि। यति ठुलो पार्टी, एउटा इतिहास भएको पार्टी होइन एमाले, साह्रै ठुलो पार्टी पनि हो, एकदम ठुलो। नेपालको राजनीतिमा एमालेको स्थान त धेरै माथि पो छ त, त्यत्रो ठुलो व्यापक छ, फेरि नेटवर्क पनि उसको धेरै छ, यत्रो नेटवर्क भएको विशाल पार्टी छ, यत्रो विशाल पार्टीको चाहिँ इतिहास फेरि केपि ओलीको आफ्नै चाहिँ म चाहिँ हेर्नुहोस् त आफ्नै कति छ उनका चाहिँ कतिचोटि मन्त्री भएको, उप प्रधानमन्त्री भएको, उनकादेखि लिएर पार्टीका चाहिँ सञ्चालन गरेको अध्यक्ष भइराखेको, अध्यक्ष के दुईचोटि अध्यक्ष नै पार्टीको अध्यक्ष, यत्रो पार्टीको यो सबै उनी यति शिखरमा भएका मान्छे र पार्टी पनि सानो पार्टी होइन, विशाल पार्टीको शिखरमा रहेको व्यक्ति उनी चाहिँ यो नेपाली राजनीतिको होल राजनीतिको पनि माथि रहेको व्यक्ति चाहिँ कहाँ त्यो बालेन शाह भन्ने एउटा भनौँ न, उनी पार्टी पनि छैन, कुनै उनी शक्ति केन्द्रको मान्छे पनि होइन के, तर उनी एउटा चाहिँ मतलब एउटा व्यक्ति यसो उठे, मेयरमा उठे, जिते, त्यति मात्र बाहेक के पनि छैन उनको। त्यति एउटा चाहिँ मतलब एउटा बालेन शाह भन्ने एउटा व्यक्ति जुन चाहिँ भन्छ नि रहर गरेर उठे जिते, त्यति भएको हो। त्यति व्यक्तिलाई चाहिँ मतलब यसरी लखेटिरहँदाखेरिमा
ए बालेनलाई लखेटेकै कारणले हो त विरोध भएको?
होइन, मैले उदाहरण दिएको, यस्ता कामहरू एउटा व्यक्ति व्यक्तिको पछि लाग्नु सुहाउँदैन भन्न खोजेँ। जस्तो एउटा कुरा भनौँ न, हामी के पनि होइन नि, हामी त सामान्य व्यक्ति हौँ, कुनै राज्यको पदमा पनि छैनौँ, तैपनि कुरा के छ भने मलाई अब भनौँ न, म घमण्ड गरेर होइन, मलाई अब धेरैले चिन्छन्, मलाई चिन्छन्, वास्तवमा मैले घमण्ड गरेर होइन, यथार्थ नै हो, मलाई चिन्छन्। र मलाई यी टोल छरछिमेकदेखि लिएर पल्लो टोल उता उता जहाँ जहाँ जाँदाखेरि पनि मान्छेले प्रायः धेरैले मलाई चिन्छन्। अब मलाई चाहिँ त्यति चिन्ने जनताले अब सबैले मलाई चिन्ने भइसकेपछि मैले पनि के ख्याल गर्नुपर्छ भने यत्रो सबैले मलाई चिन्छन्, मलाई निस्कँदाखेरि पनि सबैले विस गर्छन्, सबैले हाई हेलो गर्छन्, अब कर्टसी कल गर्छन्, सबैले चाहिँ म चाहिँ नचिने अपरिचित मान्छेले समेत मसँग बोल्न आउँछन् भनेपछि मैले यी यहाँ चाहिँ यहाँ छ, यहाँ चाहिँ म चाहिँ यहाँ अब खातेपातीहरू यो चाहिँ म चाहिँ सुकुम्बासी टोल यी छ नि त, यहाँ छन्, यहाँका जम्मै चाहिँ बिग्रेका त्यस्ता छिचिमिराहरू छन्, ठ्याट्नाहरू, छिचिमिराहरू, खातेपातीहरू। अब त्यस्ता मान्छेहरू कहिलेकाहीँ चाहिँ गलत गरिराखेको पनि हुन्छ नि, गलत तिनीहरू त गलत गर्ने नै हुन्, गलत अन्टासन्टा के के गर्छन्, गऱ्यो भने पनि म चाहिँ के छ भन्नलाई भने सकेसम्म तर्किन्छु नि। किन तर्किन्छु भने त्यस्तासँग चाहिँ गएर मुखमुखै लाग्लान्, के भन्लान्, मैले भन्यो उनले चाहिँ सँगै ठाटठाटै जवाफ दिन थाल्लान्, अनि मान्छेले के भन्लान्, यस्ता मान्छे यस्तासँग बाजाबाज गरेर बसिरहेको छ ए भनेर भन्लान् भनेर डरले बरु तर्केर हिँड्छु के म। किन भन्नलाई भनेदेखि कहिलेकाहीँ त्यस्तो पनि गर्नुपर्छ आफ्नो चाहिँ इज्जत प्रतिष्ठा जोगाउनको लागि, र त्यो काम चाहिँ एमालेका नेताहरूले गर्दै हुन्थ्यो भन्ने हाम्रो अनुरोध हो। उहाँहरू चाहिँ यस्तो चाहिँ साना साना कुराहरूलाई लिएर कोट्याएर बस्ने, अब चाहिँ मतलब एउटा व्यक्ति व्यक्तिलाई कोट्याएर बस्ने काम चाहिँ उहाँहरूले गर्नु हुँदैन। तपाईँले भनेको कुरो ठिक हो, उहाँहरूको चाहिँ वास्तवमा यो उहाँहरू चाहिँ क्रियाको प्रतिक्रिया भइहाल्छ, क्रियाको प्रतिक्रिया हुन्छ। न्युटनको थर्ड लले पनि त्यही भन्छ, where there is action there is equal and opposite reaction. तर चाहिँ के छ भने जहाँ एक्सन हुन्छ, एक्सन भएपछि रियाक्सन हुन्छ, उल्टो रियाक्सन हुन्छ र बराबरीकै रियाक्सन त हुन्छ हुन्छ भनेर जुन चाहिँ त्यो भने त ल हो नि, युनिभर्सल ल हो नि, त्यो त नियम हो नि, त्यो त सिद्धान्त होइन, नियम हो। भनेपछि यो शाश्वत नियम हो। भनेपछि यस्ता कुराहरूको चाहिँ उहाँहरूले ख्याल गर्नुपर्छ, जसरी चाहिँ आफू यिनीहरूको चाहिँ आफ्नो इज्जत प्रतिष्ठाको ख्याल यिनीहरूले गर्नुपर्छ र धेरै तल ओर्लेर त्यस्ता चाहिँ किसिमका क्षुद्र क्षुद्र चाहिँ भनाभन गर्ने, चाहिँ बाजाबाज टोकाटोक गर्ने यस्ता कामहरू उहाँहरूले गर्नु हुँदैन। यस्तो चाहिँ छुच्चा बाणीहरू पनि गर्नु हुँदैन। उहाँहरूको सबै चाहिँ त्यस्तो छ वास्तवमा। त्यो एउटा अब छन त यता पनि नेपाली काङ्ग्रेसमा पनि कहिलेकाहीँ म देख्छु, अब चाहिँ गगन थापाजी चाहिँदो नचाहिँदो बोल्दै हिँड्नुहुन्छ, उहाँ पनि त्यस्तै देख्छु गगन थापाजी होइन। अब जबकि नेपाली काङ्ग्रेसमा धेरै जस्तो मान्छेहरू त्यस्ता किसिमका चाहिँ अत्यन्त क्षुद्र बोल्दै क्षुद्र बोल्दै हिँड्नेहरू कमै छन्, मैले देखिरहेको छु। एउटा गगन थापाजी देख्छु। अब नत्र भनेदेखि तपाईँको चाहिँ म चाहिँ चन्द्र भण्डारी जस्ता मान्छेहरू छन् त्यहाँ, धेरै चन्द्र भण्डारी जस्ता मान्छेहरू छन् जसले चाहिँ वास्तवमा यस्ता नचाहिने कुराहरू बोल्दै हिँड्दैन उसमा। तर यहाँ चाहिँ नि अब त्यो देखिया छ।
ल बोलीको कुरा त भयो होइन, जस्तो कामको आधारमा हेर्ने हो भने त केपि ओली शर्माले पनि काम गरेको त भन्न मिल्दैन नि त होइन। जस्तो मैले पोजिटिभको कुरा मात्रै गरेँ, अब हामी नेगेटिभ मात्रै यो मिडियामा चाहिँ के भयो भने अहिले खालि नकारात्मक मात्रै कुरा गरेको मैले देखेँ।
पोजिटिभ कुरा मात्रै।
मैले आफूले निहाल्दाखेरि चाहिँ के छ भने उनी अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि उनले एउटा एग्रिमेन्ट गरे चिनसँग, अब सहज बाटो बनाए, त्यस पछाडि यो चुच्चे नक्साको कुरा निकाले होइन। चुच्चे नक्साको जे होस् उनले पहल त गरेको थियो नि त होइन त्यो बेलामा।
पहल गरे।
अब जस्तो बन्दरगाहसँग कनेक्टेड भयो भने त हाम्रो नेपाल चिनसँग मात्रै होइन, अन्य युरोपेली मुलुकसँग पनि त हाम्रो त्यो सहज ऊ त भयो नि त, बाटो त भयो नि त होइन, वातावरण के अरे व्यापार गर्न अनेक कुरामा चाहिँ त्यो काम त एउटा राम्रो गरे हो नि उनले, तर त्यो कुराहरू कहिले पनि आउँदैन होइन।
भयो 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 भयो
जस्तो व्यापारकै कुरा गर्ने हो भने इन्डियासँग र चिनसँग, पहिला इन्डियासँग मात्रै हुन्थ्यो हाम्रो होइन, अब इन्डियाबाट सामान ल्याउने हामीलाई 42 दिन लाग्थ्यो कलकत्ताबाट, तर अहिले उनले नै गरेका हुन् यो चिनसँग सन्धि गरेपछि चाहिँ यो व्यापारको चाहिँ अहिले एक हप्तामै आउँछ होइन सामानहरू, त्यसले गर्दाखेरि अलिकति सहज त भएको छ नि त। त्यो कुराहरू कहिले पनि यो उमा मिडियामा चाहिँ आएको देखिनँ, कसैले बोलेको पनि देखिनँ, खास कारण चाहिँ किन?
अब एउटा कुरा भनिहालौँ, यो वास्तवमा के छ भने बन्दरगाहसम्मको समुद्रसम्मको हाम्रो पहुँचको लागि चाइनाले प्रयास गरेको कुरा चाहिँ मलाई व्यक्तिगत रूपमा पनि मलाई थाहा छ, व्यक्तिगत रूपमा पनि मलाई थाहा छ। एउटा चाहिँ वास्तवमा चाहिँ एउटा आचार्य थरका राजदूत हुनुहुन्थ्यो त्यहाँ बेजिङमा, नेपाली राजदूत होइन, आचार्य थरका हुनुहुन्थ्यो, आचार्य थरका राजदूत हुनुहुन्थ्यो। र उहाँले मसँग प्रष्ट रूपमा भन्नुभएको कुरा भनिहालौँ। उहाँले के भन्नुभयो भने, उहाँ धेरै वर्ष अगाडिको कुरा हो, उहिलेको कुरा हो, उहाँ आचार्य थरका चाहिँ राजदूत हुनुहुन्थ्यो उहाँ चाहिँ उसमा चाहिँ बेजिङमा। अनि उहाँले चाहिँ के भयो भन्नलाई भने उहाँलाई चाहिँ परराष्ट्र मन्त्रीले समेत भन्यो, परराष्ट्रका पदाधिकारीहरूले समेत भन्यो उहाँलाई, यो अन्तर्राष्ट्रिय कानुनले तपाईँलाई सोझै अधिकार दिएको छ, सोझै ठाडै अधिकार दिएको छ, तपाईँहरूलाई उच्च प्राथमिकतामा राखेको छ अन्तर्राष्ट्रिय कानुनले। चाहिँ छिमेकी देशले चाहिँ बन्दरगाहसम्म पुग्ने पहुँच गराइदिनुपर्छ भनेर अन्तर्राष्ट्रिय कानुनमा छ भनेर हेर्नु भएको छैन भन्ने रे। तपाईँहरूलाई चाहिँ मतलब अन्तर्राष्ट्रिय कानुनले यत्रो दिइराखेको छ, उच्च प्राथमिकतामा राखेर दिनुपर्छ, हामीले दिनै पर्ने बाध्यता छ, अन्तर्राष्ट्रिय कानुनले हामीलाई दिनु भनेर चाहिँ बाध्य गराएको छ, हाम्रो कर्तव्य छ दिनुपर्ने। तब किन तपाईँहरू चाहिँ लिन चाहनुहुन्न भनेर भन्दाखेरि त अप्ठ्यारो हो नि वास्तवमा। तपाईँहरूलाई दिइराखेको अन्तर्राष्ट्रिय कानुनले दिनु भनेको छ, हामी दिन तयार भइरहेछौँ, तर तपाईँहरू लिन किन तयार हुनुहुन्न भनेर यसरी चाहिँ म उहाँलाई भनेपछि यो त लाजै मर्ने कुरा भयो भनेर उहाँले पत्राचार गर्नुभयो, जवाफ दिएन, परराष्ट्र मन्त्रालयले जवाफ दिएनन्। अनि पटक पटक चाहिँ पत्राचार गर्नुभयो, अब इमेलहरू पठाउनुभयो, धेरै गर्नुभयो, नआएपछि उहाँले यही विषयको लागि भनेर चाहिँ म आफै आउँछु भनेर परराष्ट्र मन्त्रालयमा एक महिनाको काज मागेर यही कामको लागि मात्रै, यही कामको लागि म लाग्छु, बढीमा एक महिना भनेर उहाँ आउनुभएको। एक महिना बस्दाखेरिमा उहाँले यहाँ चाहिँ परराष्ट्र मन्त्रालयले उता उद्योग मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय, उद्योग वाणिज्य भन्थ्यो, उद्योग वाणिज्य मन्त्रालयतिर चाहिँ लेखेको भनेर देखाउँछ, त्यहाँ गयो, त्यो हामीले उसलाई लेखेको भन्छ, उसले उसलाई भन्छ, उसले उसलाई भन्छ। एक महिना म थाकेँ र दिक्क भएर फर्केँ भनेर भन्नुहुन्थ्यो। भनेपछि यो चाहिँ के छ भन्नलाई भने हामीहरूले उनीहरूले नै दिन खोजेको, उनीहरूले नै गर भनेर भन्दा भन्दा नै हामीले नगरिराखेको। अब यो चाहिँ के छ भन्नलाई भने यो बन्दरगाहसम्मको पहुँचको कुरा छ, बिआरआईका प्रोजेक्टहरूका कुरा छ, बिआरआईको चाहिँ प्रोजेक्टहरू र चीनले चाहिँ गरिदिन खोजेका चाहिँ कामहरू, चीनले आफैले गरिदिन खोजेका कामहरू, ती कामहरूमा हामीहरूले सकेसम्म पन्छाइरहेका छौँ।
जस्तो चीनले दिन मात्रै खोजेर त नहुने रहेछ नि त, यहाँबाट लिने पनि त मान्छे त हुनु पर्यो हो।
हो, त्यो कुरा त्यही हो, ठ्याक्कै त्यही।
अनि केपि ओलीले त त्यो वातावरण त बनाएका हुन् नि त, हो, त्यसको श्रेय किन उनलाई जाँदैन?
अब यसो छ, त्यसलाई त्यहाँबाट चाहिँ अब अगाडि बढाउने कार्यान्वयनतिर त कसैले लगाएको छैन, कसैले लगाएको छैन।
हो, छैन नि।
अब के छ भन्नलाई भने त्यो त्यहाँसम्म पहुँचको एउटा सम्झौता नगरेको कुरामा सम्झौतासम्म बल्ल बल्ल भयो, तर त्यहाँबाट फेरि सम्झौताबाट अगाडि बढेन, बढ्दै बढेन, अहिले पनि बढेको छैन, बढाउने चेष्टा पनि गरिएको छैन। जसले गर्दाखेरिमा उनीहरू नै आजित भएर थकित भएर बसेका छन्। फेरि चाइनाको चाहिँ के छ बानी भने हल्ला गर्दैन उनीहरू, उनीहरूको क्वाइट डिप्लोमेसी हो। र नत्र भनेदेखि चाइनाले यहाँ धेरै गरिदिन खोजेको, यहाँ हामीले चाहिँ सकेसम्म पन्छाउनुको कारण पनि छ।
अरू अरू देशको कुरा नगरौँ, चीनले के गर्छ के गर्दैन भन्दा नि हाम्रो राष्ट्रबाट के हुन्छ के हुँदैन भन्नेतिर जाउँ न।
हजुर हजुर, हो हो,
हो, त्यसैले मैले भन्न खोजेको केपि ओलीले गरेका राम्रा उदाहरण किन आउँदैनन् भनेर।
होइन आएको छ। जस्तो हामी नेपालीहरू त्यस्तो छैन, मतलब त्यस्तो छैन, कन्जुस चाहिँ छैनन्। किन भन्नलाई भने मैले देखाएको छु, यहाँ एकचोटि एकजना मेयर हुनुहुन्थ्यो पिएल सिंह भन्ने काठमाडौँको, उनको गरेको उनलाई अहिलेसम्म पनि उनलाई सबैले के छ भनेर भने गणेशमान सिंहको उत्तराधिकारी सुपुत्र भन्न लायक त्यही हो भनेर अहिले पनि भन्छन् पिएल सिंहलाई। अहिले त्यो उनको प्रशंसै प्रशंसा गर्छन्। एउटा कुरा जस्तो एउटा भनौँ न, कृष्णप्रसाद भट्टराई मनमोहन अधिकारीको प्रशंसा गर्छन् भनौँ न एउटा कुरा होइन। अब बीपी कोइरालाको प्रशंसा गरेकै छन्, महेन्द्रले धेरै गरे, 11 वर्षमा त्यत्रो गरे भनेर प्रशंसा गरेकै छन्, गरेका छन्। नेपाली जनता गरेका कामको चाहिँ मान्छेको मूल्याङ्कन गर्नमा कन्जुस्याइँ छैन। बालेन यसपालि तिज त आजसम्म तिजै छ नि, तिजका गीतहरू सुन्नुहोस् त, एक जम्मै बालेनले गरेका कामको।
नै ठिक छ, तर मिडियामा नै नआउने कि त्यस्तो कुराहरू, जस्तो नेगेटिभिटी बढी आउने तर पोजिटिभ कुराहरू चाहिँ नआउने होला।
बालेनको हेर्नुहोस् त, बाफ्रे बाफ्रे, उहाँ एउटा কথা उहाँ कारवाही नै भयो। उहाँ गीतमा बालेनको प्रशंसा गरेर भनेर पोखरा महानगरपालिकाको 7औं तहको अधिकृत हुनुहुन्छ एकजना वाग्ले थर्की होइन। उहाँको त 15वटा एल्बम चाहिँ उहाँ चाहिँ रिलिज भएको, एकदम पपुलर हुनुहुन्छ उहाँ होइन, वाग्ले थरको हुनुहुन्छ, पोखरा महानगरपालिकाको 7औं तहको अधिकृत हुनुहुन्छ। उहाँ चाहिँ उहाँका गीतहरू एकदम प्रख्यात छन्। त्यही अहिलेको तिजको गीत उहाँले निकाल्नु भएको, त्यसमै 12 लाख जति भ्युवर्स पुगिसकेका छन् भनौँ, सब्सक्राइबर त्यत्तिकै छन्। अब त्यो गीतमा बालेनको चाहिँ कामको प्रशंसा त्यहाँ आयो अरे भनेर त्यहाँको पोखरा महानगरपालिकाको चाहिँ मेयर रिसाएर आगो भइरहेको पनि त अवस्था छ। यहाँ तपाईँले चाहिँ हेर्नुहोस्, मैले त यहाँ टोल टोलमा सुने बालेनको प्रशंसामा गीत गाएको, त्यो गीत के हो त? त्यो गीतहरू जम्मै चाहिँ म चाहिँ उसमा युट्युबमा आइरहेको छ। त्यो पनि त मिडिया हो, युट्युबलाई मिडिया, युट्युब होइन मिडियामा आइरहेको छ त।
हो, मिडियामा मैले भन्न खोजेको किन चाहिँ मैले बालेनको कुरा गरिनँ, बालेनका राम्रा कुरा होला उदाहरण हो होला, तर पनि राम्रो कुरालाई हामीले किन एप्रिसिएट नगर्ने भनेको।
बालेनको उदाहरण दियो, गोपाल हमाल पनि आइरहेछ, आइरहेछ नि, आयो त, आयो, आछ आछ आछ
अर्को कुरा चाहिँ के भन्ने खोजेको भने व्यापारको कुरा गर्ने हो भने मैले केपि ओलीको मात्रै सम्बन्धमा कुरा गर्दाखेरि भनेको, अब केपि ओलीले चाहिँ पहिला हामी इन्डिया मात्रै डिपेन्ड थियौँ होइन, हाम्रो हरेक कुरा इन्डियाबाटै आउँथ्यो, उसले नाकाबन्दी गर्थ्यो हामीलाई घुर्काउनलाई, कतिपय हामीले कुरा गरेनौँ भने।
हजुर गर्छ, उता फेरि गर्छ।
तर अहिले त त्यो घटाएको छ नि त, किनभने हामीले सामान चीनबाट पनि ल्याइरहेछौँ। अब जस्तो साङ्घाईबाट आउँछ, डालियनबाट आइरहेछ, साङ्घाईबाट आइरहेछ, एक हप्तामै एउटा सामान आउँछ अहिले।
चीनबाट अलिअलि
पहिला कलकत्ताबाट ल्याउँदा हामीलाई 42 दिन लाग्थ्यो होइन, अहिले एक हप्तामै सामान आइरहेछ। त्यो एक हप्तामा सामान आउँदा त भाडा पनि कम लाग्यो, भाडा कम लागेपछि यहाँ सामानको मूल्य पनि घटेर आउँछ।
लाग्यो,
अब त्यस्तो वातावरण त केपी ओलीलाई नै गरे हो नि त त्यो बेलामा।
घटेछ।
इन्डियामा डिपेन्ड त्यति बेला थियौँ हामी, त्यति बेला, अब छैनौँ जति पहिला थियौँ।
तपाईँले एउटा कुरा चाहिँ यसो अलिकति यसो हेर्नु होला, यो चाहिँ भन्सार विभागको यिनीहरूको अथवा यो उद्योग वाणिज्य महासङ्घको वेबसाइटतिर गएर हेर्नु होला। वास्तवमा के छ भन्नाले भने डिपेन्डेन्ट उतैतिर छ, यतातिर को चाहिँ यतातिर
तर पहिला जस्तो म तँलाई तैँले गरेनस् भने म नाकाबन्दी गरिदिन्छु भन्ने त हटाएको छ नि त अहिले। अब नाकाबन्दी गरे पनि हामीलाई प्रब्लम छैन नि त, पहिला त हामीलाई घाटा थियो नाकाबन्दी गऱ्यो भने, पहिलाको जति छैन अहिले।
गरिदिन्छ तिनीहरू, प्रब्लम उही हुन्छ। अहिले पनि के छ भन्नाले भने यदि हाम्रो यहाँ चाहिँ जुन रेल बनाइदिन्छु भनेर उसले चाहिँ भनिराखेको, हामीले जुन रेल छ नि त्यो ट्रान्स हिमालयन यो चाहिँ म चाहिँ रसुवाको त्यो उसबाट ल्याउने भनेर रेल, त्यो एउटा रेल चाहिँ नि म चाहिँ उसले चाहिँ चिनले चाहिँ बनाउने भनेर भने पनि छ उसले, तर हामी नै पछि हटिरहेका पनि छौँ भनौँ न एक किसिमले, हामीले नै त्यति वास्ता नगरेको। अब त्यो रेल मात्रै चाहिँ म चाहिँ उसले कनेक्सन भयो भने चाहिँ तपाईँले भनेको कुरा ठ्याक्कै मिल्छ, हाम्रो चाहिँ उतातिरको डिपेन्डेन्सी स्वाट्टै घट्छ, त्यसपछि घट्यो त्यो चाहिँ एकदम, त्यसपछि उसले नाकाबन्दी लगाएर नि लाग्दैन।
हो, मैले पनि त्यही भन्न खोजेको। केपि ओलीले गर्न खोजेको काम यहाँ हुन्न होइन, उसले गर्न खोजेको त त्यो त राम्रो कुरा हो नि त, नराम्रो कुरा पनि होला नि अन्य, तर त्यो त राम्रो कुरा हो।
त्यो हो।
तर त्यो कुरा यहाँ किन हुन दिँदैन?
तर यसो छ, त्यो गर्न खोजेको चाहिँ चाइनाले गरिदिन्छु बनाइदिन्छु भनेको कुरामा पनि हामी किन नतातेको भन्ने हो, तातेकै छैन त, कहाँ अहिले पनि तातेको छैन।
किन हो त्यो कारण चाहिँ के हो? किन कारण चाहिँ के, कसले गर्दा यहाँ रोकेको छ?
यो होइन कसले गर्दा भन्ने पनि सबैलाई थाहा छ।
कसले गर्दा?
किन भन्नलाई भने चाइनातिर अलिकति पनि ढल्कन नहुने, चाइनातिर अलिकति पनि नजिक हुन नहुने, रिसाइहाल्ने भारत, अमेरिका, अनि त्यो कारणले गर्दाखेरि थरथरी काम्ने हाम्रा यी लम्बसारवादीहरू, उहाँहरू चाहिँ थरथरी काम्ने, चाइनातिर अलिकति नजिक भएको थाहा पाउन साथै चाहिँ म चाहिँ भारत चाहिँ सशङ्कित भइहाल्ने, अमेरिका झन् जागिहाल्ने, के हो चाइनासँग नजिक भएको भन्ने, अनि यस्तो चाहिँ छ यहाँ। हेर्नुहोस्, यो चाहिँ तपाईँले नै अनुभव गर्नुभएको होला, यो कुरा सबैले कमनमै आइसक्यो, कमन पिपुलले नै अनुभव गरिसकेको कुरा हो। त्यसले गर्दाखेरिमा उहाँहरू हामीले त बुझ्न थालिसक्यौँ भने उनीहरूलाई कति दबाब पर्दो, कति प्रेसर पर्दो, कति गाह्रो हुँदो हो, त्यो चाहिँ हामीले बुझेका छौँ। त्यसले गर्दाखेरिमा कारण चाहिँ त्यही हो। कारण चाहिँ के छ भन्नलाई भने चाइनासँग अलिकति नजिक भएको मात्रै गन्ध मात्रै पायो भने पुग्छ, इण्डिया चाहिँ जागिहाल्छ, अमेरिका जागिहाल्छ, अनि पश्चिमाहरू जागिहाल्छन्, लागिहाल्छन् उनीहरू, पश्चिमाहरू नै पुरै।
भनेपछि आफ्नो राष्ट्रमा विकासका काम गर्दाखेरि अब हाम्रो नेपालकै लागि फाइदा हुने काम गर्दा पनि अब विदेशीले हस्तक्षेप गर्छ त्यहाँ।
ल तपाईँको अहिले भर्खरको एउटा ताजा कुरा भनिदिउँ म तपाईँलाई। अरुणको माथिल्लो, अरुण माथिल्लो, अरुणको चाहिँ मतलब विभिन्न तह तह हुँदै गयो नि, अरुण माथिल्लो, अरुण चाहिँ हाइड्रो पावर, अरुण माथिल्लो भन्ने सबभन्दा माथिल्लो, त्यो माथिल्लोको चाहिँ नि 1300 मेगावाटको थियो, 1360 यस्तै मेगावाटको छ।
माथिल्लो तहको हाइड्रो पावर। हो हो
अनि त्यो मेगावाटको चाहिँ मतलब अस्ति चाहिँ यहाँ के अरे सम्मेलन भयो, के अरे लगानी सम्मेलन भयो, थाहा पाउनु भयो होला, कति 3 महिना भयो, 3 महिना पनि भएको छैन, 2 महिना भयो भर्खर त हो, भर्खरै लगानी सम्मेलन भयो 2 महिना अगाडि।
हो, भयो भयो, लगानी सम्मेलन भएको थियो नेपालमा।
र त्यो लगानी सम्मेलनमा विश्व ब्याङ्कले त्यसमा हामीले सहुलियत, अत्यन्त सहुलियतको ऋण दिन्छु भनेर भन्यो होइन, पुरै अत्यन्तै सहुलियतको ऋण दिन्छु भनेर बाचा कबुल गरेर त्यो चाहिँ लिने भनेर त्यसपछि चाहिँ हाम्रो मन्त्री पनि, अर्थमन्त्री पनि जानुभयो, अर्थमन्त्री पनि त्यहाँ जानुभयो र सबै कुरा तय भयो, प्रोसेस अगाडि बढ्यो र मस्यौदा पनि भइसक्यो, सम्झौताको मस्यौदा नै बन्यो। सम्झौताको मस्यौदा बनेको पछि थाहा पायो कसले, भारतले त्यसलाई चाहिँ विश्व ब्याङ्कलाई पत्रै लेखेर यो भर्खर 3 दिन अगाडि पत्र लेखेर त्यो नदे, त्यो अहिले चाहिँ त्यो माथिल्लो अरुणको चाहिँ हाइड्रो प्रोजेक्टको लागि जुन दिँदैछस् त्यो नदे भनेर पत्र लेखेर रोकियो। हेर्नु 3 दिन अगाडिको कुरा। यो हालत छ हाम्रो सिक्टामा, त्यसै गरे हो। सिक्टामा तपाईँको आज 41 सालको कुरा भन्दैछु म, 2041 सालमा तपाईँको चाहिँ के छ भने कुवेत फन्ड, जो चाहिँ मतलब ओपेक फन्ड, ओपेक जुन चाहिँ मतलब के छ भने पेट्रोलियम पदार्थको निकासी गर्ने राष्ट्रहरूको एउटा समूह छ, ओपेक भन्छन्, र त्यसले एउटा ठुलो फन्ड राखेको छ, विकासोन्मुख अति कम विकसित राष्ट्रहरूलाई सहयोग गर्ने भनेर एउटा चाहिँ फन्ड राखेको छ, ठुलो फन्ड ओपेक। ओपेक भनेको सङ्गठन हो, त्यो चाहिँ के को सङ्गठन भने पेट्रोलियम पदार्थ निकासी गर्ने, निर्यात गर्ने, निकासी गर्ने, व्यापार गर्ने, त्यस्तो चाहिँ मतलब राष्ट्रहरूको सङ्गठनको नाम हो ओपेक, बुझ्नु भएन के? त्यो ओपेक फन्डले हामीलाई चाहिँ दिने भयो सिक्टा सिँचाइ र राप्ती बहुमुखी सिँचाइको लागि भनेर उसले हामीलाई ठुलो धनराशि दिने भयो। त्यो बेलाको भनौँ न 41 सालको कुरा गर्दैछु, 2041 सालमा तपाईँको दिने भयो र त्यो चाहिँ भनौँ न कति अब 50-51 करोड यस्तो कति दिने भयो। त्यो बेलाको 50-51 करोड भनेको 41 सालको भनौँ न एक किसिमले त्यो भनेको त ठुलो हो नि त। त्यो रकम चाहिँ म चाहिँ दिन लाग्यो भनेर फेरि त्यसमा पनि भारतले अनेक गरेर तिनीहरूलाई चाहिँ त्यहाँ नदिए, त्यो सिक्टामा हाम्रो नजर छ, हाम्रो यो छ, हामीले त्यो सिक्टामा चाहिँ तैँले गऱ्यो भनेदेखि हामीलाई चाहिँ त्यो सिक्टाबाट चाहिँ हामीले यो गर्न खोजिरहेको छौँ, यो योजना छ गरिरहेका छौँ, त्यो तैँले गर्छ भने हामीलाई यो अप्ठ्यारो पर्छ भन्दै दबाब दिएर त्यो रोकिदियो। हेरौँ सिक्टाको त्यस्तै रोकिदियो, अरू पनि त्यस्तै रोकेको छ। त्यसले चाहिँ म चाहिँ धेरै कुराहरूमा हाम्रो यहाँ चाहिँ वास्तवमा चाहिँ के छ भन्नलाई भने कतिपय चाहिँ अन्तर्राष्ट्रिय चाहिँ बहुराष्ट्रिय उद्योग भनौँ न, बहुराष्ट्रिय उद्योगहरू यहाँ आउन लाग्दाखेरिमा तिनीहरूलाई रोकिदिएको छ, इन्डियाले। अब यसरी के छ भन्नलाई भनेदेखि यो गर्न नदिने चाहिँ को हो भन्ने कुरा पहिला हामीले चिन्नु पऱ्यो, बुझ्नु पऱ्यो। कसरी चाहिँ पहिलेदेखि हामीलाई चाहिँ अलिकति अगाडिबाट हेर्दै आउनुपर्छ, हामीलाई कसरी न्याक्दै आएको छ भन्ने कुरा बुझ्नुपर्छ, कतिसम्म न्याक्दै आएको भन्ने कुराहरू बुझ्दै गएपछि यी सबै कुरा छर्लङ्ग हुन्छ। पहिला बुझ्नु पऱ्यो चाहिँ कसरी हामी कसरी न्याकिएका छौँ, कसरी हामीलाई चाहिँ दबाइएको छ, कसरी हामीलाई पिल्स्याइएको छ, कसैले हामीलाई किचिएर राखिएको छ भन्ने कुराहरूको तपाईँले बुझ्दै आउनुभयो भने यी कुराहरू बुझ्नुहुन्छ। छ
त्यसो भए त केपी ओलीले गर्न लागेको राम्रो कामलाई रोक्ने पनि उनीहरू नै रहेछ भने उनको प्रचार प्रसार यो गरिने विरोधका आवाज उठ्ने पनि त्यही हो कि
उनीहरू नै हो, उनीहरू नै हो। होइन, त्योभन्दा पनि यसो छ सबै। अब त्यसमा त यसो छ, त्यसमा चाहिँ नि त्यो कारणले मात्र चाहिँ होइन, किनभने त्यो गर्न त्यो कारण होइन, त्यो पनि होला।
त्यो पनि एउटा कारण हो कि भनेको होला, अरू पनि थुप्रै कारण, तर पनि
त्यसो त यसो छ नि, त्यसो त यसो छ नि, त्यो चाहिँ के छ भन्नलाई भने त्यो सबभन्दा बढी प्रयोग त भन्यो भने त दिल्लीले सबभन्दा बढी प्रयोग त नेपाली काङ्ग्रेसले गर्छ नि, नेपाली काङ्ग्रेस मार्फत गराउँछ नि आफ्नो कामहरू। त्यसले गर्दाखेरिमा त्योभन्दा पनि उहाँहरूको व्यवहार नै कुरा हो त्यो। जति यो होला बढी अहिले को को होलो भइरहेको छ नि, अनावश्यक को को होलो, अनावश्यक टिप्पणी, अनावश्यक बाजाबाज, अनावश्यक टोकाटोकी जुन छ नि, त्यो यो विषयभन्दा बाहिरको कुरा हो। यो तपाईँले उठाउनु भएको विषयभन्दा बाहिरको कुरा हो।
जस्तो मैले भने अब जस्तो हामीले केपी ओलीले गरेका राम्रो कामको कुरा गर्दाखेरि उनले देशलाई आत्मनिर्भर बनाउन अनि त्यस पछाडि यो विकसित बनाउन, समृद्ध बनाउन जुन रोल खेलेका छन् नि, जे भए पनि अलि अरू प्रधानमन्त्रीको तुलना गर्दाखेरि चाहिँ देखिन्छ। जस्तो चुच्चे नक्साको कुरा होस् या बन्दरगाहसँगको यो जुन हामीले अब व्यापारका कुरा, यो हेर्दाखेरि त हामीले समर्थन गर्नुपर्ने होइन र भने कुनै कुनै राम्रो कामलाई त त्यसलाई त झन् हामीले समर्थन गरेर झन् मनोबल दिने हो कि हामीले झन् उल्टो विरोध गरेर घटाउने हो त?
होइन, समर्थन त होइन, यसो छ हेर्नुहोस्, के छ भन्नलाई भने त्यो चाहिँ के छ भने मान्छेहरूको अब काम त अब यही हो, अब सबैले यस्तै उस्तै उस्तै कामहरू नै गरिराखेका छन्, गर्न चाहिँ उस्तै उस्तै कामहरू गरिराखेका छन्। तर चाहिँ कुरा के छ भन्नलाई भनेदेखि उहाँको आफ्नै कारणले अब तित्राको मुखै बैरी भन्ने एउटा सुन्नुभएको छ, तित्राको मुखै बैरी होइन। तपाईँको चाहिँ के छ भने कोइली आएर कराउन थाल्यो भने तपाईँ अरू काम छोडेर एकछिन ध्यान दिएर सुन्नुहुन्छ, तित्राको मुखै बैरी भने जस्तो, काग यहाँ कराउन थाल्यो भने त्यसलाई दबाउनुहुन्छ भने जस्तै। तपाईँको चाहिँ किन भन्नाले नि कर्कसाहरू हुन्छ नि, कर्कसाहरू तिनीहरूको समस्या हुन्छ, राम्रो काम गरिरहेको हुन्छ नि त्यो कर्कसाहरू, के कर्कसा हुन्छ एक सरी दुच्छर खालका, बोली वचनै दुच्छर खालको, अनि हो कारण त्यति हो, त्यति कारण हो, नत्र अरू कुरा उहाँहरूमा केपि ओली अथवा चाहिँ शेरबहादुर देउवामा खासै भिन्नता छैन, खासै भिन्नता छैन, भिन्नता एउटा मात्रै छ, शेरबहादुर देउवा यस्ता कुराहरू कच्याकुचुक कुराहरू बोली हिँड्दैन, त्यति मात्रै फरक छ।
उनको बोली वचनले नै पार्यो। जस्तो हामीले त अब समर्थनकै कुरा गर्दाखेरि अब अस्थिर बनाउने, अर्काको राष्ट्रको लागि काम गर्ने एजेन्ट पनि छन् भन्छन् होइन नेताहरू, त्यस्तोलाई समर्थन गरेको पनि देखिन्छ होइन यहाँ कतिपय मिडियाले, कतिपय विश्लेषकहरूले पनि गरेको देखिन्छ।
छ छ 12 भाइ मिडियाको कामै त्यही त नि।
अब त्यस्तो जिम्मेवार जनता कसरी हुन सक्छन्, जिम्मेवार नेता कसरी हुन्छ, जिम्मेवार पत्रकार कसरी हुन सक्छन् तिनीहरू?
त्यो त तपाईँले साह्रै गम्भीर प्रश्न उठाउनु भयो, हेर्नुहोस्, साह्रै नै गम्भीर प्रश्न, यो नेपालकै लागि चाहिँ मुटु छेड्ने प्रश्न गर्नुभयो तपाईँले, यो भयङ्कर प्रश्न उठाउनु भयो।
त्यो
यो प्रश्न जुन छ अब चाहिँ यो राष्ट्र आक्रान्त भएको विषयको प्रश्न उठाउनु तपाईँले, राष्ट्र आक्रान्त छ। तपाईँको 12 भाइ मिडियाकै कुरा गर्ने भने जर्ज सोरोसले धेरै वर्षसम्म लगानी गरेको सबै कुरा खुलस्त आइसकेको छ, तपाईँहरूको अगाडि आयो होला। जर्ज सोरोस नाम टिपिराख्नु, जर्ज सोरोस ओपन सोसाइटी उसको होइन, मैले तपाईँलाई पहिले पनि टिपिराख्नु चाहिँ भनेको थिएँ।
थाहा छ ओपन सोसाइटीको।
त्यसले कति वर्षसम्म निरन्तर लगानी गरेको, निरन्तर लगानीको यो 12 भाइ मिडियामा लगानी गरेको कुरा त सबैलाई छर्लङ्ग भइसकेको छ। र उनीहरूका चाहिँ लगानी उनीहरूका जर्ज सोरोस जस्ताहरूको लगानी यहाँ चाहिँ म चाहिँ के छ भने डिएफआइटीको लगानी, अनेकौँ लगानी यहाँ चाहिँ के छ भन्नलाई भने तपाईँको जातीय विद्वेषको जहर घोल्नमा भएको लगानी, जातीय विद्वेष, अब यहाँ धार्मिक उन्माद बढाउनको लागि धार्मिक उन्मादको लागि भएका लगानीदेखि लिएर यहाँ चाहिँ सामाजिक विखण्डनको लागि भएको लगानीदेखि लिएर धेरै लगानी उनीहरूको भइरहेको छ आइएनजिओहरू मार्फत। त्यो कुरा पहिला हामीले बुझ्नुपर्छ, उनीहरूको लगानी छ र त्यसले गर्दाखेरिमा यहाँ सबै चाहिँ मतलब के छ भने उनीहरूबाट पालित पोषित छन्। हेर्नुहोस्, त्यसले गर्दा तपाईँको चाहिँ प्रश्न जुन छ यो राष्ट्र आक्रान्त छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। किन भन्नलाई भने विदेशी लगानी, विदेशी शक्तिहरूको चलखेल, उनीहरूको लगानी निरन्तर छ, भव्य छ, भयङ्कर छ। र यहाँका चाहिँ जति चाहिँ म चाहिँ यहाँ हामी बुद्धिजीवी भन्छौँ होइन, उच्च जसलाई हामीले चाहिँ उच्च बौद्धिक व्यक्तित्व भनेर माने हुन्छौँ नि, ती सबै व्यक्तित्वहरू चाहिँ मतलब के छ भन्नाले कुनै न कुनै हिसाबबाट उनीहरूको कनेक्सनमा पुगिसकेका हुन्छन्। तपाईँले हेर्नुहोस्, तपाईँहरूले मलाई चाहिँ म चाहिँ यसरी निरन्तर चाहिँ म चाहिँ जनताको माझमा लगिराख्नु भएको छ नि, मलाई लगिराख्नु भएको छ, मसँग चाहिँ संवाद गर्नुहुन्छ, मेरो विचारहरू लयालय गर्नुहुन्छ, जसले गर्दाखेरिमा धेरै मान्छेहरूले मेरो चाहिँ हेरिराखेका रहेछन् भन्ने कुरा अहिले पनि म थाहा पाउन थालेको छु। धेरैले हेरिराखेका छन्, धेरै। अब यसरी यो प्रभाव बढ्दै गयो भने यसरी मेरो चाहिँ म चाहिँ विचारबाट धेरैभन्दा धेरै जनताहरू प्रभावित हुँदै मेरो कुरा सुन्न थाले भने हेर्नु होला। अब मलाई पनि अब बिस्तारै प्रलोभनमा पारेर उनीहरूले भित्रभित्र नथपाउने गरी भित्रभित्र कनेक्सनमा उनीहरूको मान्छे बनाइसक्छन्, मलाई बनाउँछन्।
र तपाईँले पनि त्यसै बोल्न बाध्य हुनुहुन्छ पछि त्यो अरू जसरी जसरी हो मैले कुरा निकालेँ नि, जस्तो पत्रकार पनि त्यस्तै, विश्लेषक भन्ने पनि त्यस्तै, जनता पनि सामान्य जनता देखिने पनि त्यस्तै, जिम्मेवार देखिन्नन् नि त तिनीहरूलाई।
अनि बिस्तारै कुरा चपाउने, कुरा लुकाउने, कुरा दबाउने गर्छु म। हो भए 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 प्रशासक भएका छन्, प्रशासकहरू भएका छन्।
अब
सामान्य जनताको चाहिँ यस्तो छ हेर्नुहोस्, उनीहरूले यो कुरा सत्य थाहा पाएका छैनन्, उनीहरूले यथार्थ थाहा पाएका छैनन्, वास्तविकता बुझेका छैनन् होइन। ठुलो मान्छे भने ठुलो मान्छे ठानेका छन् उनीहरूले, ठुलो मान्छे भित्रभित्र बिकिसकेको उनीहरूलाई अत्तो पत्तो छैन। त्यसले गर्दाखेरिमा धेरै बिकेका छन्। महाकाली सन्धिको मात्रै चाहिँ तपाईँले केलाउनु भयो भने महाकाली सन्धिको सूत्रधार त्यो बेलामा 51 सालमा तपाईँको ऊ हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो माधव कुमार नेपाल। यो महाकाली सन्धिको सूत्रधार, यसको चाहिँ आउटलाइन लेआउट, यसको आउटलाइन चाहिँ उहाँले नै बताउनु भएको आउटलाइन उहाँकै हो, यो सूत्रधार उहाँ नै हो, माधव कुमार नेपाल 51 सालमा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। र तपाईँले एउटा कुरा अर्को भनिहालौँ, महाकाली सन्धि अनुमोदन गर्ने बेलामा चाहिँ के भयो त भन्नलाई भने 2/3 अनुमोदन गर्नुपर्ने, धारा 126 त्यो बेलाको 47 सालको संविधानको धारा 126 अनुसार त्यो चाहिँ अनुमोदन हाउसले अनुमोदन गर्नुपर्ने दुई तिहाईले। त्यसो भएपछि एमाले चाहिँ साथ नदिकन अनुमोदन नहुने भएपछि अब एमाले त झन् बढी चर्केर महाकाली सन्धिको पक्षमा सबभन्दा बढी सक्रिय भएर चाहिँ उफ्री पाफ्री गरेर बडो फुर्ती फार्ती गरेर लाग्नेमा केपि ओली पनि हुनुहुन्थ्यो, केपि ओली नै हुनुहुन्थ्यो। माधव कुमार नेपाल त हुने भइहाले। भनेपछि यहाँ के छ भन्नलाई भने कोही भन्दा कोही कम्ती छैन। हेर्नुहोस्, यहाँ भित्रभित्र सबै चाहिँ अलिकति प्रभावशाली, तपाईँ प्रभावशाली भएर आउनुभयो भने तपाईँलाई पनि बिस्तारै तपाईँलाई चाहिँ भोलि चाहिँ भनौँ न, अब तपाईँको त अनम्यारिड हुनुहुन्छ होला, भोलि तपाईँका चाहिँ म चाहिँ होला तपाईँका चाहिँ कति हायर एजुकेसनको चाहिँ स्कलरसिप मिलाउनेदेखि लिएर तपाईँका भोलि सन्तान होलान्, सन्तानको एमबिबिएसको चाहिँ स्कलरसिपमा एमबिबिएस पढाइदिनेदेखि लिएर दुनियाँ तपाईँका चाहिँ आवश्यकताहरू सबै परिपूर्ति गरिदिन्छ, सबै गरिदिन्छन्। अनि त्यो गरिदिइसकेपछि त उनीहरूप्रति नतमस्तक भएर अनि कुरा चपाएर बोल्ने, कुरा दबाएर बोल्ने, कुरा लुकाएर बोल्ने, मिलाएर बोल्ने,
ए भनेपछि कारण यो मिडियामा आउने यो नकारात्मकता भनेको त्यही हो,
नकारात्मकता भन्दा पनि खतरनाक हुन्छ त्यो। बरु नकारात्मक तपाईँको खरो बोल्नेहरू खराब हुँदैन। जसले खरो बोल्यो नकारात्मक देखेला, खरो बोल्यो त्यो कुरा नलुकाइकन बोल्यो खरो देखिएला, सत्य खरो पनि हुन्छ, तर त्यो चाहिँ त्यसले खराब चाहिँ गर्दैन, त्यसले चाहिँ होइन। तर चाहिँ के छ भने कुरा मिलाएर गर्ने, कुरा चपाएर गर्ने, कुरा दबाएर गर्ने होइन, कुरा बचाएर गर्ने चाहिँ खराब हुन्छ, खराब हुन्छ। र अनि यो चाहिँ तपाईँले बुझ्नु होला, जसले कुरा मिलाएर बोलिरहेछ, जिब्रो चपाएर बोलिरहेछ, त्यो चाहिँ वास्तवमा त्यो बिगिसकेको रहेछ, त्यस हुनाले मिलाएर बोलेको छ भनेर बुझे हुन्छ, फरक पर्दैन। त्यो चाहिँ म चाहिँ स्थिति तपाईँले अहिले उठाउनु भएको प्रश्न भयङ्कर उठाउनु भयो। यो चाहिँ वास्तवमा यो देश आक्रान्त छ। उनीहरूले यहाँ भित्रभित्रसम्म आफ्नो चाहिँ त्यस्ता खाले प्रभावशाली व्यक्तिहरू, बुद्धिजीवी बनाउँदाहरू, तपाईँ नै भोलि चाहिँ प्रभावशाली हुने तपाईँलाई समेत यो कसै सबै उनीहरूले आफ्नोतिर मिलाइसक्छन्। त्यसपछि उनीहरूका बोली अर्कै भएर आउँछ, मिलाएर बोल्न थाल्छन् उनीहरूले, मिलाएर कुरा
त्यही हो। यो मिलाएर बोलिरहेछन् अहिले सबैले, त्यही हो।
हो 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 मिलाएर बोल्छ।
नेपालमा त्यस्तो चाहिँ कोही देख्नु भएको छ नमिलाएर बोल्ने पत्रकार?
पत्रकार अब छन त अब हामीले अब युवराज घिमिरे जस्ता केही व्यक्तिहरूलाई त हामीले देख्या हो, युवराज घिमिरेहरू जस्ता होइन। हुन त अस्ति उहाँले के गर्नुभएको हो भने त्यो उसलाई चाहिँ नि त्यो हाम्रो कैलाश सिरोहीलाई कारवाही हुन लाग्यो भनेर रुवाबासी गर्न थाल्नुभयो, अचम्म लाग्यो।
हो, त्यही त भनेको त मैले। नेपालमा पत्रकारहरू पनि त्यस्तै, बुद्धिजीवी भनिने पनि त्यस्तै, यो अमुक राष्ट्रका पात्रलाई मात्रै समर्थन गर्ने, मैले त्यत्तिकै भने होइन नि त। यो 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 यो
हो, सही कुरा, एकदम सही हो। वास्तवमा एकदम खतरनाक भएर आएको छ। त्यसले गर्दाखेरिमा यो स्थिति यस्तो छ कि अब जनताले चाहिँ नबुझ्ने हो भने यो कुरालाई यस्तो खतरनाक स्थितिमा पुगिसकेको जनताले बुझेनन् भने यो देश रहँदैन, हेर्नुहोस् रहँदैन। यसरी चाहिँ मजाले प्रभावशाली व्यक्तिहरू, निर्णायक ठाउँमा भएका व्यक्तिहरू सबै बिकाउ माल यस्तो लाग्न थालिसक्यो कि मैले त चाहिँ एक दुईचोटि चाहिँ म चाहिँ उसमै पनि भने, सार्वजनिक सभामा पनि मैले बोलेको छु। के छ भन्नलाई भने यस्तो लाग्न थालिसक्यो कि नेपाल आमाले सपुतहरू जन्माइरहेका छैनन्, बिकाउ माल जन्माइरहेका छन्। मैले त त्यस्तो देखिरहेको छु नि त, मैले बोल्नु परेको छ कि मैले देखेर, किनभने जता हेऱ्यो दायाँ हेऱ्यो त्यस्तै छ, बायाँ हेऱ्यो त्यस्तै छ। अलिकति प्रभावशाली ठाउँमा, निर्णायक ठाउँमा, उच्च ठाउँमा जसको चाहिँ मजाले ऊ चल्छ, स्याङ चल्छ, जसले राज्यको एकदम निर्णायक ठाउँमा बसेका छन्, प्रभावशाली ठाउँमा बसेका छन्, शक्तिमा बसेका छन्, शक्ति केन्द्रमा बसेका छन्, तिनीहरू सबै यस्तै छन्। सबै चाहिँ उतैतिरबाट चाहिँ कतै न कतैबाट कनेक्सन भइसकेको
हो, त्यसैले होला मान्छेहरूले यहाँ चाहिँ नराम्रा कुरा उनको बोली जस्तो केपि ओलीको पनि बोलीकै कुरालाई बढी लिन्छन् होइन मान्छेहरूले। राम्रो कामलाई कसैले पनि यहाँ कुरा उठाएकै देखिन्न कि।
होइन। यसो छ होइन, उहाँहरूको चाहिँ अलिकति फरक के भने त्यो चाहिँ बेकारमा यस्ता चाहिँ क्षुद्र बोली वचन चाहिँ नगरेको हुन्थ्यो। त्यो क्षुद्र बोली वचन बोलेपछि
क्षुद्र बोली वचनकैले मात्रै होइन, कामलाई पनि त हेर्नुपर्छ होला नि त।
काम त सबैको उस्तो उस्तै हो, काममा त सबैको उस्तै उस्तै हो। हेर्नुहोस्, काममा त चाहिँ म चाहिँ चाहे शेरबहादुर देउवा आउन् चाहे ऊ आउन्, चाहिँ म चाहिँ काम त उस्तै उस्तै हो, उस्तै उस्तै हो। आधारभूत रूपमा बेसिकल्ली आधारभूत रूपमा चाहिँ फरक छैन। केही अलिकति चाहिँ शैलीमा फरक पर्ला, केही यसो चाहिँ
जस्तो तपाईँले भन्नुभयो नेपाली कङ्ग्रेसलाई त के अरे भारतले जे भने पनि उसले गराउन सक्छ नेपाली कङ्ग्रेस मार्फत भन्नुभयो नि त होइन?
भारतले त प्रष्टै रूपमा भन्छ हाम्रो चाहिँ मित्र शक्ति नै काङ्ग्रेस हो भनेर भनिरहेछ।
हो, अनि त्यस्तो त अहिलेसम्म केपि ओलीलाई कसैले भन्न सकेको छैन नि त, सकेको छ?
अब भन्न सके त छैन, तर हामीले चाहिँ के देखिरहेको थियौँ भन्नलाई भने त्यो महाकाली सन्धिमा हत्या हालेर महाकाली सन्धिको लागि चाहिँ हत्या हालेर लागिरहँदाखेरिमा र यो चाहिँ वास्तवमा यो के अरे प्रदेश संरचना लाद्न खोजिरहेको थियो कि यो संविधान सभा हुँदाखेरिमा प्रदेश संरचना लाद्न खोजिरहँदाखेरिमा
त्यस पछाडिका पनि त राम्रा कुरा पनि त छन् नि त फेरि।
छन् त। तर त्यहाँ हामीले चाहिँ के छ भन्नलाई भने नि यो बेलामा हामीलाई साह्रै चित्त दुखेका कुराहरू हिन्दू राष्ट्र फाल्नको लागि भनेर चाहिँ म चाहिँ युरोपियन युनियन लाग्दाखेरिमा अब चाहिँ म चाहिँ त्यसमा आँखा चिम्लेर युरोपियन युनियनको एजेन्डा बोकिरहेका दृश्यहरू हामीले धेरै देखेका छौँ। त्यस्ता विषयहरूले हामीलाई चाहिँ के छ भन्नलाई भने गौणा मौकामा ऐन मौकामा चाहिँ धोका दिएपछि अरू अरू खुद्रा कुराहरू जतिसुकै चाहिँ गरे पनि मुख्य तपाईँको चाहिँ प्राण चाहिँ जोगाउने मामलामा चाहिँ तपाईँको चाहिँ कोही लाग्दैन भने अरू चाहिँ शरीरको अरू अङ्ग जोगाउनुको के अर्थ पर्यो? पहिला त प्राणै जोगाउनु पर्यो नि। त्यस कारणले
अब यहाँ त झन् नेपाललाई नै बुझाउनलाई यहाँ भित्रभित्र कसरत भइरहेछ अरे भन्ने पनि सुनिन्छ।
अब यो अहिलेसम्म भएका सम्पूर्ण क्रियाकलाप र गतिविधिले यो राष्ट्र चाहिँ नि धेरै वर्ष भनौँ न 50 वर्ष पनि रहने हो कि नरहने जस्तो चाहिँ अवस्था अब कल्पना गर्न थालिसक्यो, अनुमान गर्न थालिसक्यो, एकदम अनुमान गर्न थालिसक्यो।
हो, त्यसैले होला यो अस्थिरता देखिने नेपालमा।
पहिलो नम्बर के हुन्छ भने यो चाहिँ अर्थतन्त्र त चाहिँ धराशायी हुन्छ, चौपट हुन्छ, खोक्रो हुन्छ, धराशायी हुन्छ। अर्थतन्त्र भइ नै सकेको छ। तपाईँको हेर्नुहोस् त, तपाईँको चाहिँ राष्ट्रिय चाहिँ आय स्रोत घट्दै तपाईँको चाहिँ 67-68 सालतिर कति 16 खरबसम्म चाहिँ राष्ट्रिय आय भएको, अब अहिले घट्दै 12 खरब भनौँ न, त्यस्तोमा झरिसक्यो होइन। भनेपछि अब तर त्यसलाई हामी फरमाइसी संरचना के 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 नचाहिने नचाहिने, यो केलाई चाहियो प्रदेश संरचना, केलाई चाहियो समानुपातिक दरबन्दी नचाहिने नचाहिने, केलाई चाहियो यो चाहिँ जात जातका आयोगहरू, एउटा राष्ट्रिय मानव अधिकार आयोगलाई शक्तिशाली बनाए पुगिहाल्यो नि। तपाईँको चाहिँ किन चाहियो जिल्ला विकास समिति, जिल्ला विकास समन्वय समिति किन चाहियो? यस्ता नचाहिने फरमाइसी संरचनाहरू बनाएर यो प्रदेश संरचना झन् चाहिने नचाहिने अब बनाएर अनेक खर्चको चाहिँ ओहिरो र अनि आम्दानी चाहिँ घट्दै गइराखेको छ। त्यसले गर्दाखेरिमा त राष्ट्रिय अर्थतन्त्र खोक्रो भइसकेको छ। उत्पादन हाम्रो उद्योगहरू उत्पादनहरू चाहिँ छैन, उद्योगहरू छैनन्, उत्पादन छैन, उद्योग खोल्नेतिर चाहिँ मतलब क्रिएटिभ सोच छैन, उत्पादकता बढाउनेतिर पनि छैन। अब यतातिर चाहिँ छैन भनेदेखि अब चाहिँ हाम्रो चाहिँ मतलब व्यापार घाटा झन् भयानक डरलाग्दो किसिमले बढिरहेको छ, अर्थतन्त्र चौपट भइरहेको छ। भनेपछि तपाईँको के छ भन्नलाई भने फेलर स्टेटमा पुग्ने सम्भावना हुन्छ। यो यसले चाहिँ फेलर स्टेटमा पुग्ने सम्भावना हुन्छ। फेलर स्टेटमा पुगिसकेपछि त्यसपछि विदेशी हस्तक्षेप ह्वात्तै बढ्छ, ह्वात्तै बढ्छ र यसको राष्ट्रको अस्तित्वै नामेट हुने सम्भावना हामीले देखिसकेका छौँ।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
होइन, भन्न त चाहिँ वास्तवमा जुन कुरा अहिले हामीले गऱ्यौँ यो वास्तवमा के छ भने यथार्थ हो, यो रियल हो, वास्तविक हो। राष्ट्रको यो राष्ट्रको चाहिँ वास्तविक अवस्थालाई बुझिदिनुहोस्, जनताले बुझिदिनु पर्यो, नागरिकहरूले बुझिदिनु पर्यो र नागरिक आफै जागरुक भएर अघि आउनु पर्यो। यिनीहरूको भर छैन। यी नेताहरू यो र ऊ भन्ने कुरा होइन। शेरबहादुर देउवा भन्दा केही अलिकति फरक होला केपि ओली, ऊभन्दा अलिकति फरक होला फलानु भन्ने मात्रै हो। सारमा उही हुन्, सब उनीहरू सारमा उही हुन्, केही फरक छैन। त्यो चाहिँ मात्रै ऊ अलिकति मात्रामा तलमाथि होला, सारमा उही हो। त्यसले गर्दाखेरि यिनीहरूले राष्ट्र जोगाउँदैन, राष्ट्र सिद्ध्याउँछन्। त्यस हुनाले जनता आफै नजाग्ने हो भने यो राष्ट्रको माया छ भने जनता जाग्नु पर्यो, जनताले यो सबै कुरा बुझ्नु पर्यो, बुझेर जाग्नु बाहेक अर्को विकल्प मैले देखेको छैन।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।